रवि लामिछाने लगायत अन्य आरोपीहरूलाई अनुसन्धानका नाममा धेरै दिन हिरासतमा राखेको भन्दै सोभिता गौतमको आपत्ति। जबसम्म कसुर प्रमाणित हुँदैन तबसम्म हिरासतमा राख्ने नियम परिवर्तन गर्न सोभिता गौतमको माग। संसदीय समितिमै गृहमन्त्रीको अगाडि सोभिता गौतमले यस्तो बोल्दा गृहमन्त्री मौन बसे। दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य सोभिता गौतमले कुनै पनि नागरिकलाई आरोप प्रमाणित नहुँदासम्म हिरासतमा राख्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएकी छन्। कानुनले दिएसम्म राज्यले प्रताडित भावना राखेर कुनै पनि व्यक्तिलाई हिरासतमा राखिराख्नु न्यायसङ्गत नहुने उनले बताएकी छन्। उनले यतिबेला यस्तो कुरा उठाएकी छन् जतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं पनि 84 दिन प्रहरीको हिरासतमा बसेर धरोटीमा रिहा भएका थिए। कानुन त रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्थ्यो। 90 दिन नै हिरासतमा राख्दा मुद्दा अभियोजन गर्न समय लाग्ने भएकाले 84 दिन रवि लामिछानेलाई प्रहरी हिरासतमा राखेर प्रहरीले मुद्दा सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। राज्यले पनि रवि लामिछानेलाई जति दिन हिरासतमा राख्न सकिन्छ त्यति दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। राज्यको भावना अनुसार नै रवि लामिछानेलाई प्रहरीले कास्की, काठमाडौँ, चितवन, बुटवल र पर्सा गरी विभिन्न जिल्लामा गरी 84 दिन हिरासतमा राखेर मुद्दा अभियोजनका लागि प्रतिवेदन पठाएको थियो। त्यसपछि थुनछेक बहसका लागि 12 दिन लगाएर कुल 96 दिन रवि लामिछाने कास्की प्रहरीको हिरासतमा बसेका थिए। त्यस लगत्तै धरौटीमा रिहा भएका रवि लामिछाने यति बेला काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतबाट पनि धरोटीमा रिहा भइसकेका छन् भने कास्की जिल्ला अदालतले 65 लाख धरोटी बुझाएर रिहा गर्न दिएको आदेशलाई चित्त नबुझेको भन्दै रवि लामिछानेले साधारण तारिकमा मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्दै उच्च अदालत पोखरामा निवेदन पनि दिइसकेका छन्। रवि लामिछाने लगायतका व्यक्तिको उदाहरण दिँदै सोभिता गौतमले अनुसन्धानका नाममा प्रहरीले लामो समयसम्म हिरासतमा राखेर मानसिक तनाव दिन नहुने भन्दै गृहमन्त्रीकै अगाडि आफ्नो भनाइ राखेकी थिइन्। रवि लामिछाने त हाई प्रोफाइल नेता भए, उनी कति दिन हिरासतमा बसे, कहाँ कहाँ गए भन्ने कुरा सबैले थाहा पाएका छन्। तर राजनीति पहुँच नभएका अन्य सामान्य नागरिकहरूलाई प्रहरीले यसरी नै कानुनले दिएको अधिकार प्रयोग गरी कति दिनसम्म हिरासतमा राखेर तनाव दिएको छ होला, सोभिता गौतमले उक्त बैठकमा भनेकी थिइन्। सबैभन्दा पहिला सुन्नुहोस् सोभिता गौतमको यो भनाइ, त्यसपछि थप चर्चा गर्नेछु।
राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो, अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि। त्यसकारणले कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ भन्ने अवस्थामा पनि सरकारबाट कस्तो प्रवृत्ति धारणा देखिन्छ भने कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनको लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ नै अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखेको छ। एक हिसाबले भन्दा ती व्यक्तिहरूलाई चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने अनि बल्ल चाहिँ न्यायिक प्रक्रियामा अगाडि जाने जस्तो प्रक्रिया गरिरहेको जस्तो देखिन्छ। यो अहिलेको करेन्ट, मैले एउटा मात्रै केसको कुरा गरेको छैन, म आइजिपी सर हुनुहुन्छ, मैले यो गम्भीर ध्यान आकर्षण गराउन चाहेँ, यो प्रवृत्ति त्यही प्रकारको देखिराखिएको छ।
आशिका तामाङको पक्राउमा पनि सोभिता गौतमको आपत्ति, भनिन् मानव अधिकारकै उल्लङ्घन हुने गरी एक दुधे बालकको आमालाई हत्कडी लगाएर यतिका दिनसम्म हिरासतमा राख्न मिल्छ? दर्शकबिन, आशिका तामाङ पनि दुर्व्यवहारको कसुरमा पक्राउ परेर 12 दिनसम्म गौशाला प्रहरीको हिरासतमा बसेर काठमाडौँ जिल्ला अदालतले धरोटी बुझाएर अस्ति मात्र रिहा गर्न आदेश दिएको थियो। अस्ति रिहा भएकी आशिका तामाङलाई पुनः अभद्र व्यवहारकै कसुरमा भक्तपुर प्रहरीले पक्राउ गरी यति बेला भक्तपुर प्रहरीको हिरासतमा राखेको छ। हिजो मात्र उनलाई भक्तपुर जिल्ला अदालतले 3 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरेको छ। यस विषयलाई लिएर पनि सोभिता गौतमले आवाज उठाएकी छन्। सामान्य कसुरमा राज्यले ठूलो सजाय दिएको भन्दै आशिका तामाङको रिहाईका लागि पहल गर्न उनले गृहमन्त्रीलाई अनुरोध गरेकी छन्। बहालवाला मन्त्रीले प्रहरीको जिब्रो थुच्चो भन्दा पनि केही नहुने, तर आशिका तामाङले प्रहरीलाई who are you भनेकै भरमा पक्राउ गरेर यतिका दिनसम्म तनाव दिन मिल्छ भन्दै उनले प्रश्न गरेकी थिइन्। मानव अधिकारकै हनन हुने गरी दुई साना नाबालक बच्चाको आमालाई हत्कडी लगाएर राज्यले के तमासा देखाएको हो, उनले प्रश्न गरेकी थिइन्। यसअघि पनि उनै सोभिता गौतमले सामाजिक सञ्जाल फेसबुकमा आशिका तामाङलाई हत्कडी लगाएको तस्बिर सार्वजनिक गर्दै एक स्ट्याटस लेखेकी थिइन्। उनले लेखेकी थिइन्, देशको भूगोल सुन्दर छ तर जनता गरिब, अन्याय र असमानताको साङ्लोमा जेलिएका छन्। भ्रष्टाचारको साम्राज्य यस्तो छ कि सत्ताधारीहरू जनताको दुःख पीडामाथि सत्ताको सुपारी खेल्दैछन्। एउटा नागरिकले सरकारलाई बारम्बार आग्रह गर्यो, यहाँ ठगी भइरहेको छ, नियन्त्रण गर, हाम्रो आवाज सुन, हाम्रो पीडा बुझ, हाम्रो समस्या समाधान गर। तर सरकारलाई त्यो पीडाले छोएन, छुँदै त छोएन। अन्तत त्यो नागरिकले सहन नसकेर सडकमा आवाज उठायो। त्यो आवाज आक्रोशले भरिएको पीडा थियो, सरकारले सुन्नै नसक्ने चर्को चिच्चाहट थियो। विद्रोहको शैलीमा प्रश्न हुन सक्छ, तर नियत केवल सामाजिक न्याय थियो। यहाँ सरकारले के गर्यो? समस्याको समाधान खोज्नुको साटो त्यो आवाज उठाउनेलाई अपराधी करार गर्यो, काखमा दुधे बालक भएकी आमालाई हत्कडी लगायो। सरकारले आमाको ममतामाथि बुट बजारो, अबोध बच्चाको काख खोसिदियो। सरकारले आफ्नो दायित्व बिर्सियो, समस्याको जड बनेर सत्ताको ढालले जनताको आवाजलाई दबाउन थाल्यो। यो केवल दुःख होइन, यो लज्जास्पद हो। यस्तो शासन गर्दैछ सरकार, जहाँ बोल्ने अधिकार त छ तर सत्य बोल्दा कैद हुन्छ। आखिर यो देश त शासकको मात्र रहेछ। कुशासनको पराकाष्ठा आशिका तामाङमाथिको ज्याजती बन्द गर सरकार भन्दै सविता गौतमले सामाजिक सञ्जाल फेसबुक मार्फत नै सरकारलाई कडा चेतावनी दिएकी थिइन्। यसरी पटक पटक सविता गौतमले राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गतिका विरुद्धमा पनि आवाज उठाउँदै आएकी छन्। कानुनको पनि जानकार भएका नाताले सविता गौतमले यस्ता मुद्दा मामिलाहरूलाई नजिकैबाट नियालिरहेकी हुन्छन्। अनुसन्धानका नाममा प्रहरीले लामो समयसम्म नागरिकलाई हिरासतमा राखेर तनाव दिने र आशिका तामाङ जस्ता प्रहरीलाई पक्राउ गर्ने सरकारको रवैयाप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।
नेपाल सरकारले सहकारी पीडितहरूको समस्या समाधान गर्छु भनेर एउटा अध्यादेश ल्यायो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, जसमा सहकारीको 74 सालको ऐन, त्यस्तै गरेर नेपाल राष्ट्र बैङ्कको, त्यस्तै गरेर यो अर्को एउटा खारेज पनि गर्यो, सहकारी विकास बोर्डको ऐन खारेज पनि गर्यो र अर्को तपाईको निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 मा पनि संशोधन गर्यो। हेर्दाखेरि त सरकारले यो बचतकर्ताहरूको पीडालाई आत्मसात गरेर बचतकर्ताहरूको समस्या समाधान गर्छु भन्ने देखिन्छ, तर यो देखिने मात्रै हो। मेरो विश्लेषणमा यो अध्यादेशले सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ताको लागि गर्नुपर्ने काम गरेको छैन। सहकारीमा बचत रकम अल्झेको कानुन नभएर हो त? यो त भएको कानुनको कार्यान्वयन नभएर हो। सहायक कानुन नबनाएर, सहायक कानुनको कार्यान्वयन नगरेर भएको हो। त्यसकारण वास्तवमा यो अध्यादेशले अहिले